Follow the instruction, follow the instruction हैन। अब फलो the instruction यसबाट दुईटा क्वेसन आउँछ। अनि यो भेरिफिकेसन टेस्टबाट यसबाट दुईटा क्वेसन आउँछ। अब तिनमा अनि तिनमा चाहिँ सिरिज फाइटिङ एप्टिच्युड यसबाट दुईटा क्वेसन आउँछ। अब चारमा क्लासिफिकेसन यसबाट दुईटा क्वेसन आउँछ। पाँचमा यो सिरिज, यसलाई नि यसैमा राखौँ, यो सिरिज मेट्रिक्स सिरिजबाट दुईटा क्वेसन। छमा एनालोजीबाट दुईटा क्वेसन। सातमा अनि न्युमेरिकलबाट दुईटा क्वेसन। आठमा यो एनालाइटिकल रिजनिङ दुईटा क्वेसन। नौमा कोडिङ डिकोडिङबाट दुईटा क्वेसन। दसमा डिरेक्सन एन्ड डिस्टेन्सबाट दुईटा क्वेसन। अब यो हेर्दा यति हो, हेर्नुहोस् यो भित्र कति टपिक छन् भन्ने कुरा नगरौँ। यो सबैबाट दुईटा क्वेसन फिक्स। आइक्यूमा 20मा 20 ल्याउनुपर्छ। जस्तो तपाईँको सधैँभरि सजिलो, अस्ति तपाईँको नासुमा सजिलो सोधिदियो, अब गण्डकी प्रदेशमा पुग्दाखेरि अलिकति गाह्रो सोधिदियो। भनेपछि जस्तो क्वेसन आयो नि गर्न सक्ने भएर जानुपर्छ हामी। अब यहाँ तपाईँको यो के भन्छ, यहाँ हाम्रो यो लोकसेवा ज्ञानमा चाहिँ यो आइक्यू पढाउँदाखेरि उहाँले एकदमै धेरै क्लास दिनुपर्छ, धेरैभन्दा धेरै दिनुहुन्छ। तपाईँहरू जोइन गरिहाल्नु होला, सस्तो पनि छ, क्वालिटी पनि छ। उहाँको त लामो समयको ऊ पनि रहेछ। अब धेरै धेरै मैले पढाउँछु, पढाउनु त नपढाउने मैले होइन, तर अब उहाँको सिस्टममा ठिक लाग्यो यो नोटहरू दिनेदेखि लिएर सबै। त्यो भएको हुनाले तपाईँहरूले निश्चिन्तसँग यहाँ आनन्दले पढ्नु होला। यहाँ आनन्दले तपाईँले धेरैभन्दा धेरै क्लास पाउनुहुन्छ। अब मैले भन्नै पर्दैन, पढ्न थालेपछि थाहा भइहाल्यो। अब भोलि पर्सि फेरि यो यहाँ बोलेपछि फटाएको भन्ने हुन्छ होइन, फेरि त्यो भएन भने त हुन्छ कि उहाँको उहाँमा त्यो खालको चाहिँ अनेस्टी देखिएछ। त्यो भएको हुनाले तपाईँहरूले गर्ने। अब यो भित्र यहाँ चाहिँ कस्तो छ भने त्यो कोर्सै के छ भन्ने नि थाहा छैन। यो यति मात्रै लागेको छ त्यसले कोर्समा, अनि त्यसो डिएसमा पढाउँदै नपढाउनु। अब यो अब भन्नु न, अब यो क्लासिफिकेसनमा दुईवटा क्वेसन आउँछ, कति डेप्थसम्म पढ्नुपर्छ त्यो अनुसार नगर्ने। अब यो यति एउटा दुइटा आउँछ भने सिद्ध्याइदियो, अर्कोमा एउटा दुइटा आउँछ भने सिद्ध्याइदियो, यसले त भनेर डुबाउँछ। अब कम्पिटिसन बढी छ, खरदारमा कम्पिटिसन किन बढी छ भने अब मान्छेको उमेर 32 पार्छ भन्ने डर भयो, अब पार्ला नपार्ला त पछिको कुरो, मान्छे डराएर सबै खरदारतिर झरे कि। अब उमेरको हद लाग्दैन छिरेसिधा भनेर खरदारतिर मान्छे छिर्ने भयो। त्यो भएको हुनाले कम्पिटिसन बढ्ने भयो। अब बढ्ने भयो भनेपछि हामी पास हुनलाई आफू अरू तगडा बन्नु पर्यो, अरूभन्दा आफू तगडा बन्ने। तपाईँले जहाँसुकै पढ्नुहोस्, अति राम्रोसँग पढ्नु पर्यो, पास हुने गरी पढ्नु पर्यो। पास भइएन भने सबै नाटक, सबै नाटक। यो पढ्या, यहाँ आएर यति क्लास देखाए, रातभरि नसुत्या, रातभरि चिन्ता गरिया, केही कामै छैन।
पास नभइकन यो चाहिँ सबभन्दा डेन्जर कम्पिटिसनको इक्जाममा पास र फेल, कति नम्बर ल्याउनु भयो, कति दुःख गर्नुभयो, कसैलाई मतलब होइन। रिजल्ट आगे आएन, रिजल्ट आगे आएन। त्यो धेरै कुरा तपाईँ मात्रै पास हुने कुरा होइन। सेवा प्रवेश गरेपछि चाहिँ अब 60 वर्ष राख्ने भनेको छ, 59 60 नै वर्ष सेवा प्रवेश गरेपछि उमेरको हद 60 नै छिरेपछि चाहिँ जे पदमा छिरे नि लडिरहन पाइयो। कसरी पास गर्ने म यहाँ ट्रिक दिन्छु, यहाँ क्लास म लिन्छु, मजासँग पढ्ने, यो रिटर्न पेपर पनि म सिकाउँछु। अब यहाँ मजासँग जसरी पनि रिजल्ट, कम मान्छे हुनु मतलब होइन, ए हामी आकाशका तारा झार्छौँ हामी भन्दैनौँ, यहाँ आएको मान्छे पास गर्ने गरेर पढाउँछु, त्यति सिम्पल कुरा हो। अन्त पढ्नुहोस्, ती नचाहिएको कुरा गरेर हामी यहाँ हुँदैन। म म्याथको नि लिइहाल्छु नि सबै, म्याथमा 20 30 30 ल्याउने बनाउने, तर मैले मात्रै गरेर हुँदैन, तपाईँहरूले पनि बढी गर्नु पर्यो। यो भनेको तपाईँ र म दुइटै लाग्दा हुन्छ। म तपाईँहरूलाई प्रति चाहिँ किन विश्वास छु भने तपाईँको त भविष्य कुरा हो, आफ्नै शरीरमा आफ्नो राइट छ भने आगो लाउनु त पाइएन, तपाईँ त्यो गर्नुहुन्न। भनेपछि तपाईँहरूले तपाईँहरूको भविष्यसँग जोडिया उनीहरूले मिहिनेत गर्नुहुन्छ, त्यो मिहिनेतलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामी अनुभव भएर पढाएर धेरै मान्छेलाई पढाएर हिँड्यो हुनाले दुइटैबाट हुन्छ भन्ने। अब मैले मात्रै गरेर नि हुने होइन, तपाईँले मात्रै गरेर नि हुने होइन। अब यहाँ सिकाउनु पर्ने सिकाइन भने अब मैले गर्दा मान्छेको कोल्याप्स। सबभन्दा बढी कुरा के हो भने चिल्ला कुरा नपत्याउनुहोस्, तपाईँको मेहनतको विकल्प छैन, तपाईँको मेहनतको विकल्प छैन। यो चाहिँ फ्री क्लास हो, आजको चाहिँ फ्री क्लास हो, भोलिदेखि चाहिँ फ्री होइन। फ्री भएपछि त पढ्नेले पनि पढ्दैन, गतिलो पढ्दैन, बरु रिजनेबल फी लिने कुरा हो, अनावश्यक होइन। तर फी चाहिँ नलिकन पढाउँदाखेरि त्यो दुइटै हुन्छ नि कि, त्यो पढाउन आउनेलाई त पैसा आउने होइन, केही होइन भने त्यो इमान्दारै हुँदैन। पढ्नेलाई बरु थोरै तिर्न सक्ने नोमिनल फी गर्ने, अलिक कमजोर मान्छेहरूलाई छुट दिने त्यो कुरा हो। तर पैसा नलिने भन्ने कुरा ती पनि बेको कुरा हो। अब फिजिकल क्लास मबाट हुँदैन, यही अनलाइन, मेरो चाहिँ फिजिकल र अनलाइन एउटै। अब त्यहाँ फिजिकल भयो भने आएर भेट्ने गर्ने, अँगालो मार्ने गर्ने होइन, यसै गरी पढाउने हो अनि सिक्ने हो। यो त लाइभ छ नि, लाइभ छ। त्यस कारणले यो मेरो चाहिँ फिजिकल हुन्न, तपाईँले त्यो कुरा नगर्नुहोस्। अनि यो भित्र जानु पर्यो। अब हेर्नुहोस् है, अब यहाँभित्र कस्ता कस्ता टपिक पर्छन् भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, अब फाइलिङ एप्टिच्युड, यो हेर्दा दुईटा हो, फाइलिङ एप्टिच्युड, यसबाट दुईटा प्रश्न आउँछ। यो भित्र चाहिँ अब यो भित्र अल्फाबेटिकल फाइलिङ, दुईमा न्युमेरिकल फाइलिङ, तिनमा मिक्स्ड फाइलिङ, चारमा क्रोनोलोजिकल फाइलिङ। हेर्नुहोस् है, अब यो भित्र अल्फाबेटाइजिङ, क्लेरिकल चेकिङ, यति 7वटा टपिक गर्छ। यो 7वटा टपिक जानेपछि बल्ल तपाईँको चाहिँ यो दुईटा प्रश्न आउँछ यो टपिकबाट। अब यो तपाईँलाई त्यहाँ कोर्समा चाहिँ जम्मा फाइलिङ एप्टिच्युड भनेको छ, केही पनि दिएको छैन। भनेपछि alphabetical filing, numerical filing, mixed filing, chronological filing, alphabetizing, clerical checking, addresses, code number, telephone, यी सिस्टमेटिक यो तरिकाको यो 7वटा टपिक छ। त्यो 7वटा टपिक जानेपछि बल्ल तपाईँको चाहिँ दुईटा क्वेसन आउँछ। अब यो तपाईँले पछि बुझ्नुहुन्छ। अब यो उसमा चाहिँ फेरि भेरिफिकेसन टेस्टमा चाहिँ यो तिनवटाको चाहिँ अलिक नयाँ टपिक छ यी, यहाँ म नाम लेखिदिन्छु त्यो। अनि अरू त हामी क्लास लिँदा सबै गर्दै जान्छौँ। यहाँ पढ्नु भएन, अन्त पढ्नुभयो भने ती टपिकहरू नछुटाउनुहोस् भनेर म यहाँ लेखिदिन्छु। आफैले खोजेर पढ्दा नि भयो, अरू सरसँग पढ्दा नि भयो, तर यी टपिकहरू चाहिँ नछुट्नु। अब तपाईँले यहीँ पढ्नुभयो भने त हामी सबै पढाइहाल्छौँ। यहाँ पढ्नु भएन भने पनि तपाईँहरूले अन्त पढ्दा पनि तपाईँले त्यो टपिक चाहिँ जान्नु पऱ्यो। गर्दा अर्को सबैलाई उयो हो नि, क्लास पनि हुन्छ, किन्नु हुनु अब क्लास हुन्छ, नभए क्लासै सिकाउनु के हुन्छ। ल क्लास पनि तपाईँलाई के चाहिँ गाह्रो लाग्यो त्यही सिकाइदिन्छु, ल भन्नुहोस्। तपाईँलाई के चाहिँ गाह्रो लागेको त्यही भन्नुहोस्। अनि अरू त हामी क्लासमा पढ्दै सबैको लेखाउँदै पढाउँदै जाउँ। आज आउनु भोलिदेखि नआयो भने केही सिकेर त जानु न। अब के चाहिँ सिक्ने ल भन्नु, तपाईँलाई जे गाह्रो लाग्यो तपाईँ लाग्यो त्यही सिकाइदिन्छु। तपाईँहरूलाई आइक्यूमा गाह्रो लागेको टपिक भोलिदेखि क्लास गर्नु भएन भने केही टेन्सन भएन। मान्छे पछि फरक फरक हुन्छ। ल एभरेज भन्नुभयो, एभरेज है। तपाईँ टाइम एन्ड वर्क कि एभरेजमा तपाईँ जे भन्नुहुन्छ त्यही सिकाइ। ल हेर्नुहोस् है, ल टाइम एन्ड वर्क नै धेरै सोध्ने पनि छ, टाइम एन्ड वर्क नै छ। टाइम एन्ड वर्क यहाँ हेर्नुहोस् है, टाइम एन्ड वर्क। रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ, दुवै मिलेर सो काम कति दिनमा गर्छन्? दुवै मिलेर सो काम कति दिनमा गर्छन्? अब म तपाईँलाई 4-5वटा तरिका सिकाउँछु, तर तपाईँलाई जाँच्न चाहिँ यो एलसिएम मेथड, एलसिएम मेथड सबभन्दा बेस्ट मेथड चाहिँ यो। सिकाउनु त म धेरै तरिकाले सिकाइदिन्छु, तर बेस्ट चाहिँ यो। रामले कुनै काम 20 दिनमा, श्यामले सो काम 30 दिनमा। अब यसको एलसिएम लिने, 20 र 30 को एलसिएम, 20 र 30 को एलसिएम दुना 10, 15 दुना 30, 2 5 10। ल 5 तिया 15 दुना 30 दुना 60। यसले एक दिनमा 60लाई 20ले भाग गर्दा 30, 60लाई 30ले भाग गर्दा 2। अब यहाँ हेर्नुहोस् है, अब यो एलसिएम भनेपछि अब एलसिएम चाहिँ जम्मा जहिले पनि एलसिएम चाहिँ गर्नुपर्ने काम 60 एलसिएम गर्नुपर्ने, 60 गर्नुपर्ने काम। अब यो एलसिएम मेथड, यो यसले एक दिन 3 गर्छ, यसले एक दिनमा 2 गर्छ, 60 बाई 3 2 5, यसले भाग गर्दा 12, यो भयो। अब यो सबभन्दा बेस्ट मेथड यो। यसले अब दोस्रो मेथड चाहिँ, सेकेन्ड मेथड चाहिँ इक्वेसन मेथड। Equation method. अब रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30, यसले यक्स दिनमा, यसले यक्स दिनमा, जम्मा काम चाहिँ एक। यो मेथड चाहिँ म्याथमा 5 नम्बर क्वेसन आउँदा यो मजा आउँछ, आइक्यूमा आउँदा यो मजा आउँछ, 5 नम्बरको आउँदामा यो एकदम इजी। म्याथमा गर्न सोल्युसन गर्नु पर्यो, ब्याङ्कतिर सोल्युसन गर्नु पर्यो, म्याथ चाहिँ सब्जेक्टिभ सोल्युसन गर्नु पर्यो नि, यो मेथड ठिक। अब दुवैले यक्स दिना गर्छन् भनेर मान्ने, दुवैले मिलेर यक्स दिना गर्छन् मानौ, दुवैले मिलेर यक्स दिना गर्छन् मान्यो। रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30। यो मेथड चाहिँ सोल्युसन 5 नम्बर क्वेसनमा यो मेथड। अब एलसिएम आयो 20 र 30 को एलसिएम 60, 20 र 30 को एलसिएम 60, 60लाई 20ले भाग गर्दा 3, 60लाई 30ले भाग गर्दा 2 बराबर 1, यसको तल 1 छ। अब 3 2 5 यक्स बराबर 60 एकाना 60, 5ले यसलाई 12, दिएको यक्स बराबर 12। यो चाहिँ इक्वेसन मेथड दिनमा। अब एक एक नियमबाट युनिटरी मेथड, युनिटरी मेथड। अब एले एक दिनमा, एले रामले, के अरे रामले 20 दिनमा, 20 दिनमा एक काम गर्छ, रामले एक दिनमा 1/20 काम गर्छ, श्यामले 30 दिनमा एक काम गर्छ, श्यामले एक दिनमा 1/30 काम गर्छ। राम र श्याम मिलेर, राम र श्यामले एक दिनमा 1/20 प्लस 1/30 काम गर्छ। भनेपछि राम र श्यामले एक दिनमा यो 60, यो 3 2 5/60 काम, 1/12 काम। राम र श्यामले 1/12 काम एक दिनमा, एक काम चाहिँ 1/12 दिनमा, फेरि 12 दिन उल्टेर 12 दिन। यो चाहिँ म्याथमा आउँदाखेरि यसरी गर्ने, 5 नम्बरमा सोल्युसन गर्नु पर्यो भने यसरी, अथवा यसरी, आइक्यूमा आयो भने चाहिँ यसरी, यो चाहिँ इजी हुन्छ। अब होइन, अब यही क्वेसनलाई यसो मान्छेलाई बेकुफ बनाउनलाई चाहिँ यो सरले चाहिँ दामी सिकाउने जस्तो पार्नलाई चाहिँ त्यो चाहिँ बेकुफ मेथड भयो। यही क्वेसनलाई मात्रै लाग्छ। अब सूत्र भनेर सिकाउने, अब A into B upon A plus B भन्ने, आहा यो चाहिँ दामी सिकाउँदो जस्तो हुन्छ, तर विद्यार्थी बेकुफ बनिरहेको हुन्छ। योबाट यो क्वेसनलाई त हुन्छ, तर जहाँ पनि लाग्दैन, नलागेपछि त्यो बेकुफ ट्रिक भयो। सबै क्वेसनमा नलाग्ने ट्रिकै हुँदैन, मेथडै हुँदैन। अब यो क्वेसनलाई एकछिन यस्तो मान्छेहरू आउँछन् नि यो क्लासमा, अनि यस्तो त्यस्तो क्लासमा आएका बेला चाहिँ अब के गरिदिन्छन् भने ल यो तरिका हेर्नुहोस् त, म एक एक नियम त पानी पारिदिन्छु भने, अब हुन त हो पनि, अब उसले सिकायो सूत्रलाई हेर्नुहोस् त भने, एले कति 20 दिनमा, बीले कति 30 दिनमा, अब ए प्लस बी भनेपछि 20 प्लस 30, 600 अपन 50, 12 दिनमा। आहा, अनि यो त दामी सिकाउँदो रहेछ भनौँ। अब अर्को हिसाबमा छैन, अर्को हिसाबमा छैन, यो तरिकाले चाहिँ यही हिसाबलाई मात्रै हुन्छ।
यो विद्यार्थीलाई बेकुफ बनाउनलाई चाहिँ यो चाहिँ ट्रिक तपाईँलाई म रिकमेन्ड नै गर्दिनँ। एउटा हिसाब मात्रै हुन्छ त ट्रिकै भएन नि, त जुन हिसाबमा लाए पो ट्रिक हुन्छ। यहाँ राम र श्याम आयो आउने, अर्को हरि थपिएपछि सिद्धियो त्यो हेँडी, अर्को एउटा छोडो भनेपछि यो हिँडो, थपियो भनेपछि अर्को हिँडो, यस्तो तरिकाले यो चाहिँ जुनसुकै मेथडमा मिल्छ यिनीहरू चाहिँ। तपाईँले यसरी गर्ने हुन्छ, यसरी गर्ने हुन्छ, यसरी गर्ने हुन्छ। म्याथमेटिकल्ली आयो भने यो तरिकाले जानु होला, अनि यो चाहिँ आइक्यूमा आयो भने यसरी जानु होला, जुनसुकै क्वेसनलाई नि मिल्छ। तर यो चाहिँ यही विद्यार्थीलाई भर्ना गराउनलाई मिल्छ, अनि एकछिन चाहिँ यो बहुत राम्रो सिकाउँदो रहेछ भनेर बेकुफ बनाउनलाई मिल्छ। जहाँ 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 त्यसरी गरेर आउनु, त्यो हिसाबले गरेर हुँदैन। त्यस कारणले यही क्वेसनलाई चाहिँ यो हुन्छ, तर अरू क्वेसनलाई अब हिसाब फरक पर्ने बित्तिकै यो चाहिँ जुनसुकै मेथडलाई नै हुन्छ। यो आइक्यूलाई चाहिँ यो सबभन्दा बेस्ट मेथड यो आइक्यूलाई चाहिँ यो, म्याथहरूमा चाहिँ यो। तपाईँहरूको आइक्यू क्लास चाहिँ अब यहाँ बिहान 7 देखि 8 बजीसम्म हुन्छ, यहाँ उसको उहाँ सरकोमा 7 देखि 8 अथवा 7:30 देखि 8:30, यो दुईटा मध्ये विद्यार्थीको अनुसार। अब त्यस कारण तपाईँ ढुक्क भएर यहाँ जोइन गर्ने। अब म तपाईँलाई अर्को दिन्छु, अब यही खालको क्वेसन म दिन्छु। अब हामीले चाहिँ अब तपाईँले केमा गऱ्यौँ भने यसका तरिकाबाट जाने भयो। अब म यहाँ दिन्छु, गर्नुहोस् है। तपाईँहरू सिक्दा चाहिँ त्यो म्याथको पनि सँगै सिक्नु होला, सँगै सिक्ने। आइक्यूको न्युमेरिकल पढ्दा म्याथको पनि सँगै पढ्ने, डबल म्याथ पढ्नु परेन। म्याथमा कसरी गर्ने सँगै आयो, उतापट्टिको 30 अङ्क पनि आयो, यतापट्टिको आइक्यूको 40 अङ्क पनि आयो, 70 अङ्क भ्याइन्छ, अनि नाम निकाल्न सकिन्छ। अब म्याथको पढ्दा छुट्टै पढ्ने, आइक्यू पढ्दा छुट्टै पढ्ने। मैले तपाईँलाई अहिले यहाँ ट्रिक दिएँ। मैले यहाँ चाहिँ तपाईँहरूलाई यो खरदार पढाउँदा चाहिँ त्यो न्युमेरिकल टपिकहरू चाहिँ सँगै सिकाइदिन्छु, अनि तपाईँलाई फाइदा हुन्छ, सँगै सिकिन्छ, कन्सेप्ट क्लियर हुन्छ, ब्याङ्कतिर दिन नि पाइयो, जहाँ दिन नि पाइयो, त्यसरी जानु होला। नत्र तपाईँको त्यो भयो पछि पढेर त कहिले सकिन्छ। अब ल म दिन्छु, गर्नुहोस् नै। रामले कुनै काम 36 दिनमा गर्छ। राम र श्याम मिलेर सो काम 20 दिनमा गर्छन्। श्यामले एक्लै सो काम कति दिनमा गर्छ? श्यामले एक्लै सो काम कति दिनमा गर्छ? श्यामले एक्लै सो काम कति दिनमा गर्छ? ल गर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, ए रामले कुनै काम 36 दिन गर्छ, राम र श्यामले मिलेर 20 दिन, एलसिएम मेथड भने हामीले सबभन्दा इजी मेथड यो। राम र श्यामले मिलेर 20 दिनमा, रामले 36 दिनमा, राम र श्याम मिलेर 20 दिनमा, रामले 36 दिनमा, एलसिएम लिनुहोस्। अब 20 र 36 को एलसिएम कति? 20 र 36 को एलसिएम चाहिँ 180। यसले एकले यो 180लाई 20ले भाग गर्दा एक दिनमा 9 गर्दो रहेछन् यिनीहरूले, एक दिनमा 9 गर्दो रहेछन्। एक दिनमा यसले चाहिँ 9 गर्दो रहेछन्। यसले चाहिँ 180लाई 36ले भाग गर्दा, 180लाई 36ले भाग गर्दा 5 गर्दा रहेछन्। अब हामीले के बुझ्नु पर्यो भन्दा 180 जम्मा गर्नुपर्ने काम 180 हुन्छ। जम्मा गर्नुपर्ने काम 180, यसले एक दिन दुईटाले मिलेर राम प्लस श्यामबाट राम घटाइदियो भने, राम र श्यामबाट राम घटाइदियो भने श्यामको निस्कन्छ। हेर्नुहोस्, दुईटाबाट एउटा घटाइदिएपछि अब दुईटाको यहाँ यो राम र श्यामको 9 भइगयो, माइनस रामको मिलेर भन्दा चाहिँ जोडेर एउटाको मात्रै निकाल्दा चाहिँ माइनस गर्ने। त्यो तपाईँले अहिले निकाल्नु भएको छ 45। अब 180 अपन 9मा 5 गर्दा 4। अब यहाँ केही डाउट छ त? अब एउटा दिन्छु म, गर्नु त। ए र बी मिलेर कुनै काम 4 4/5 दिन गर्छन्। बीले एक्लै सो काम 12 दिन गर्छ। एले एक्लै सो काम कति दिन गर्छ? ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, हो हामीलाई एलसिएम मेथडमा मैले तपाईँलाई यो किन दिन खोजेको भने यस्तोको एलसिएम कसरी गर्ने भन्ने। ए र बी मिलेर 4 पञ्चे 20, 4ले 24 बाई 5 दिनमा, अनि बीले एक्लै 12 दिनमा। अब यहाँ हेर्नुहोस् है, अब यस्तो एलसिएम लिँदाखेरि यस्तोको चाहिँ कसरी एलसिएम लिने भने तपाईँले यसलाई ठ्याक्क 5ले यो यसलाई काट्ने गरी गुन्ने, यसलाई जतिले गुणिन्छ यहाँ पनि त्यतिले नै गुन्ने। मैले अहिले यो रातो किन गरिरहेको छु भने यो त थिएन नि त रातो, त रातो मसीले गर्नुको कारण यो चाहिँ तपाईँले एक्स्ट्रा ल्याएँ। मैले किन 5ले गुनेँ, यो 5 भयो, यहाँ 3 भयो 3ले गुन्थेँ, 7 भयो 7ले गुन्थेँ, जति छ त्यतिले गुन्थेँ, एउटालाई मात्रै होइन दुइटैलाई गुन्नुपर्छ, त्यत्रो गुणा बढाइयो भने। अब यो 5 र 5 गयो, 24 यहाँ भयो, 12 पञ्चे 60। अब दुईटाको एलसिएम लिने, 24 र 60को एलसिएम कति हुन्छ भन्नुहोस् त, 24 र 60को एलसिएम कति हुन्छ? अब चाहिँ एलसिएम लिने, पहिला यसको चाहिँ यो डेनोमिनेटर हरलाई उडाइदिने, एकदमै ख्याल गर्नु होला। कहिले काहीँ जहाँ जहाँ यसरी आइरहेको हुन्छ अनि के गर्ने के गर्ने, पढे छैन केही छैन, त्यसरी हुँदैन। अब अनि अर्को मेथडमा जान पाइँदैन, हामीले सधैँभरि एउटै वेबाट जाने, जेसुकै आयो। यो 120 आयो, 120लाई यसले भाग गर्दा 5, 120लाई यसले भाग गर्दा 2। अब 120 टोटल गर्नुपर्ने काम 120। अब एलसिएम त यसरी निकाल्ने, 24 र 60 पहिला 2ले गर्ने, पहिला 2ले 12 दुना 24, 30 दुना 60। प्राइम नम्बर चाहिँ कम्तीमा दुईटालाई खानुपर्छ, अब 2ले खान्छ 15 के अरे 6 दुना 12, 15 दुना 30। अब 2ले खाँदैन, दुईटालाई खाँदैन, दुईटालाई त अनिवार्य खानै पर्यो, कम्तीमा दुईटालाई, फेरि तिनवटा भए दुईटालाई खानु पर्यो, चारवटा भए पनि दुईटालाई खानु पर्यो। अब यहाँ 3ले 3 दुना 3 पञ्चे 5 दुना 10, तिहाँ 30 दुना 60 दुना 120, यसरी आयो 120। 5 दुना 10, तिहाँ 30 दुना 60 दुना 120, 120। यसले यो अब ए प्लस बीबाट हामीलाई बी घटाइदिने, ए प्लस बीबाट बी घटाइदिने, ए को आयो। अब 5 माइनस 2 भनेपछि ए को आयो, ए को। अब 120 अपन 3 भयो, यहाँ 40 आयो। हो यो 40 त हामीले अहिले 5 गुणा ठुलो बनाएर 40 आएको। आन्सर निक्लिने बेला चाहिँ एउटा एक्स्ट्रा के गर्नु पर्यो भन्दा यहाँ अहिले मैले 5ले गुणा गरेको छु भने 5ले भाग गर्नु पर्यो। यो मैले जुन रातो गरेको थिएँ, मैले अहिले गुणन गरेको थिएँ, ठुलो बनाएको, 5 गुणा ठुलो बनाएको, 5 गुणा ठुलो बनाउँदा 40 आउने हो, तर रियलमा त यो 40 होइन नि त, 5 गुणा ठुलो बनाउँदा पो हो त, भनेपछि आन्सर चाहिँ 8। अब तपाईँले फ्र्याक्सनको आयो भने यसरी होल नम्बरमा नदिएर यसरी फ्र्याक्सनमा आयो भने के गर्ने भन्ने कुरा अब झुकिन्छ ल भन्नु त। अब झुकिन्छ कि यहाँ? अब यहाँ कन्फ्युजन हुन्छ, कुनै डाउट हुन्छ, झुकिन्छ भने भन्नु पर्यो, केही कन्फ्युजन हुन्छ भने भन्नु पर्यो। अब अर्को म भन्छु है, अब अर्को यहाँ दिन्छु, तपाईँले गर्नुहोस्। दुईटाबाट एउटाको निकाल्दा त घटाउनु पर्यो नि त। ल एले 10 1/2 दिनमा गर्छ। बीले चाहिँ तपाईँको 7 दिनमा गर्छ। दुवै मिलेर कति दिन गर्ला? ल गर्नुहोस्। कति आयो? अब यहाँ हेर्नुहोस् है, अब एले 10 दुना 20 1 21 अपन 2, एले 10 दुना 20मा 1 जोड्दा 21 अपन 2। अब बीले 7 दिन हो। अब यो त अपनमा आयो भनेपछि यसलाई 2ले गुन्नु पर्यो, यसलाई पनि 2ले गुन्ने। होइन 5बाट 5ले गुन्ने, 2 भएपछि 2ले गुन्ने, यो 2 2 गयो। अब यहाँ 21 1 21, 7 दुना 14। अब एलसिएम 21 र 14को एलसिएम कति? अब यसरी 21 र 14को एलसिएम, अब यसलाई कम्तीमा 7ले चाहियो, दुईजना खानु पर्यो, 7 यहाँ 7 दुना 42 रहेछ। यसले एक दिन 2 गर्छ, यसले एक दिन 3 गर्छ। अब जम्मा गर्नुपर्ने 42 काम। एलसिएम चाहिँ जहिले पनि गर्नुपर्ने काम हुन्छ, एलसिएम गर्नुपर्ने काम हुन्छ। अब मिलेर यसले एक दिन 2 गर्छ, यसले एक दिन 3 गर्छ, यसले एक दिनमा 2 गर्छ, यसले एक दिनमा 3 गर्छ, 42 अपन 5। अब 8 2/5 दिन ल, दुवैले मिलेर 8 2/5 दिन। के अरे? अब अझ यति भयो पढ्न, यति भयो यति गरिसकेपछि भाग गर्नु पऱ्यो नि दुईले, यहाँ दुईले गुणन गरे दुईले भाग गर्नु पऱ्यो। आन्सर चाहिँ यति भनेपछि यो 42 अपन 10, आन्सर चाहिँ 4 2/10 ल, अथवा यति 42/10 अथवा 4 होल नम्बर 2/10, यसले काट्दा 1/2 पनि हुन्छ, नभए यसलाई यसो गरेर काटेर 21/5 गर्ने। अब 5 चौको 20, 1/5 यति मात्रै गरे नि हुन्छ। यसलाई यति निकाल्दा यहाँ काट्दै नि हुन्छ पुरै एउटै। भनेपछि यहाँ दुईले गुणन गरे हो भने यहाँ दुईले भाग गर्नु पर्यो। यति कुरा चाहिँ तपाईँ झुकिनु भएन। यहाँ हामीले दुईले गुणन गरिछौँ भने आन्सर निक्लेपछि यहाँ दुईले भाग गर्नु पर्यो, त्यति कुरा।
यसो म फेरि क्लियर गर्छु ल। यहाँ हेर्नुहोस् है, पहिला एलसिएम गर्नुपर्ने काम बुझिहाल्नुभयो, यो 42 चाहिँ गर्नुपर्ने काम बुझिहाल्नुभयो। यो 42 यसले एक दिना 2 गर्छ, यसले एक दिना 3 गर्छ, 42 अपन 5। तर अहिले हामीले यहाँ 2 गुणा ठुलो बनायो। नर्मल्ली यदि यो 2 गुणा ठुलो नबनाएको भए आन्सर यति हुन्थ्यो, यसलाई इन्टु 2 गर्नु पर्यो। अब यो 42 अपन 10 हो, भाग गरेँ नि त, यो 42लाई 2ले भाग गरेँ, यो 5 त यहीँ छँदैछ, के भयो। अब 42 अपन 10, अब यसले 21 बाई 5, अब 5ले 21लाई 5 चौको 20, 107, 1 बाई 5 भयो ल। अब यो भिन्न दियो भने टेन्सन छ त, एलसिएममा भिन्नको टेन्सन भयो त, भयो नि। अब एलसिएमकै चाहिँ भिन्न कसरी निकाल्ने, के अरे भिन्नकै चाहिँ एलसिएम कसरी निकाल्ने। अब यहाँनिर तपाईँले यो भिन्न भएको त यो समय काममा त झुकिनु भएन, अब भिन्नकै चाहिँ एलसिएम निकाल्नु पर्यो भने चाहिँ ल अब यहाँ हेर्नुहोस् है, यसको एलसिएम निकाल्नु, यो भिन्नकै चाहिँ एलसिएम आयो, यसको एलसिएम निकाल्नु पर्यो कति? तपाईँले भिन्नकै एलसिएम निकाल्नु पर्यो भने चाहिँ एलसिएम अफ एचसिएफ अफ यो माथिका अङ्कको एलसिएम तलका अङ्कको एचसिएफ, सूत्र चाहिँ यो। तपाईँले भिन्नको एलसिएम निकाल्नु पर्यो भने यसलाई हामीले एलसिएम निकाल्दा भिन्नकै एलसिएम निकाल्नु पर्यो भने माथिकाको एलसिएम तलको एचसिएफ, यहाँ जे निकाल्ने हो त्यो माथिको, अर्को चाहिँ तलको। अब यसको एलसिएम कति? 2 र 1 को एलसिएम 2, अनि 3 र 4 को एचसिएफ कमन त केही पनि छैन, कमन केही नभएपछि 1 हुन्छ, आन्सर 2। यो 2 बाई 3 र 1 बाई 4 को एलसिएम चाहिँ आन्सर 2 हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने भिन्नको एलसिएम निकाल्दा माथिको एलसिएम तलको एचसिएफ। त्यसो भए 4 बाई 5, 2 बाई 3, 6 बाई 7 को एलसिएम कति हुन्छ? यसको एलसिएम निकाल्नु त तपाईँलाई मैले यहाँ सूत्र सिकाइसकेँ। एलसिएम निकाल्दा माथिकाको एलसिएम, माथिका जे जे छन् ती सबैको एलसिएम, तल जे जे छन् त्यसको एलसिएम, केही पनि आएन भने एक आउँछ। यी मोहन मगरले त निकाल्थ्यो, मोहन मगरले निकाल्थ्यो। हो, तपाईँले ठिक गर्नु है। LCM of 4 2 6 upon HCF of 5 3 7। यहाँ त केही पनि कमन छैन, नभएपछि एक भइगयो, केही पनि कमन नहुँदा एक हुन्छ।
अनि 4 2 र 6 को एलसिएम चाहिँ यसरी 4 2 र 6 को 2ले 2 दुना 2 एकाना 2 तिन 3 दुना 6 एकाना 2 दुना 4 3 12, एन्सर 12। अब यहाँ केही कन्फ्युजन छ भने भन्नुहोस्। अब तपाईँलाई एलसिएम केही टेन्सन छ? ल के सुन्नु पर्ने? ए भाइ यहाँ आइयो नि, Ram is twice efficient as Sunita रे and he can finish work in 25 days रे। सक्यो त। ट्वाइस भने कि एउटा टु एक्स, अहिले भर्खर सिक्यो होइन, एउटा टु एक्स अर्को यक्स, ट्वाइस इफिसियन्ट। अनि त्यही भएर उसले 25 दिन पहिल्यै सक्छ अरे। एउटा चाहिँ दोब्बर इफिसियन्ट छ अरे, एउटा यक्स भयो, यसको डिफ्रेन्ट चाहिँ यक्स 25 25। अब एउटाले 25, टु यक्स भने 50, एउटाले 25 एउटा 50। अब एलसिएम लिनुहोस् 50, यसले एक दिन 2, यसले एक दिन 1, 50 बाई 2 र 1 जोड्दा 3, सिद्धियो भाइ। ल एउटाले 50 अर्काले 25, अनि दोब्बर भइगयो, ट्वाइस भइगयो, एलसिएम 50 सिद्धियो। एन्सर यति 16 2 बाई 3 आइन्छ। ल अब यहाँ कन्फ्युजन कहाँनिर? ट्वाइस भने टु यक्स, अर्काले यक्स, त्यही भएर 25 दिन पहिला सक्ने रे। टु यक्स माइनस यक्स भने 25 भयो, यक्सको मान 25 आयो अनि टु यक्स भने 50 भयो, सकियो त एकै। ए जस्तो आयो नि मिलिहाल्छ, तपाईँ टेन्सनै मान्नु, यहाँ क्लास लिनु कि तपाईँलाई त्यो म्याथको तिसै आउने बन्नुहुन्छ, आइक्यू पनि हुनुहुन्छ। यहाँ नै नपढे पनि अन्त पढे पनि पासै हुने गरी चाहिँ पढ्नु होला। पढेर पास भइदिनु भने नाटक मात्रै हुन्छ। रिजल्ट चाहियो कि जाहिर हो कि खतम, यही हो। अब पछि अब हामीले सबै क्लासमा वान बाई वान गर्छौँ, यो त तपाईँलाई मैले आज भनिहालेँ होइन। जस्तो क्वेसन लिएर आउनु म सब गर्छु, जे क्वेसन ल्याएर सोध्दा नि पाउने, जे सोध्दा नि पाउने, नआएको जेसुकै सोध्दा नि पाउने। एक त तपाईँहरूको सबै लजिक म यहाँ पहिले सिकाइसक्छु, त्यति गर्दा बाँकी नै हुँदैन लजिक। यदि आएन भने जे नआए नि सोध्नु पाइन्छ। यहाँ एकदम सहिलो हो, उहाँले त्यो अब एकदम तपाईँलाई इफेक्टिभ तरिकाले लानु। अब तपाईँहरूले जाहिर खानु छ भने नआउने चाहिँ केही नै होइन भन्ने बनाउनु। क्लास लिन परे बरु लिनु, नलिनु परे आफै पढ्दा नि हुन्छ। सेल्फ जाने त के हुन्छ र, त्यही सेल्फ जान्दाखेरि अलिक टाइम हुन्छ भन्ने कुरा हो। त्यो त अभ्यास गर्दै गई जान्ने हो। त्यो आजको भोलि जादु त्यो मान्छेलाई बेकुफ बनाउनुलाई यो धेरै चाहिँ मिसलिडिङ पढाइ भएर पनि बिग्रियो कि। अब एउटा गुणान गरेर सिकाएर म सिकाउन पछि गुणान गरेर, तर त्यो चाहिँ त्यो त्यस्तो ट्रिक भन्नेबाट चाहिँ यो सिकिँदैन। अब यहाँ एउटा आउँछ, अर्कामा अर्को आउँछ, अर्कामा अर्को आउँछ, मेथड सिक्ने। सेकेन्ड थर्ड पनि पढाइहाल्छु कि नपढाउनु, मैले सबै पढाइहालेँ, अफिसरको त सबै पढाइदिएँ। अब यो नासको गर्दा ल थर्ड पेपर सेकेन्ड सबै। ल सबैलाई नमस्कार छ। ल सर अब तपाईँहरू के भन्नु अब सक्यो।
ए ओके, हुन्छ गुरुलाई धेरै धेरै धन्यवाद। र गुरुले पनि पढाउनुहुन्छ अरू टपिकहरूको पनि, आइक्यूको लागि र म्याथको लागि त सरको भइ नै हाल्यो। र त्यसपछि रिटर्नको क्लासहरू पनि केही टपिकहरू सरले पनि लिन सक्ने अवस्था रहन सक्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले चाहिँ नि अब भोलि सम्मको लागि यो सुरुमा एडमिसन गर्ने 30 जनाको लागि चाहिँ नि यो चाहिँ छुट रहेको छ। र तपाईँहरूले चाहिँ नि अर्को कुरा चाहिँ आज केही साथीहरू चाहिँ एडमिसन गरिसक्नु भएको छ, तपाईँहरूले अब जोइन हुने हो भने सुरुदेखि नै पढ्न थालिहाल्नु होला है त। अनि अरू भोलिबाट चाहिँ नि तपाईँहरूले आइक्यू क्लास अब एक दुई दिन पछाडिबाट चाहिँ नि बिहानबाट चाहिँ नि सुरु गर्छौँ। एडमिसन गर्दै गर्नु होला। केही एडमिसन गर्ने साथीहरूले आज भनेको आजै नहुन पनि सक्ने स्थिति हुनसक्छ, त्यसो भएको हुनाले एडमिसन गर्नको लागि थोरै केही टाइम दिन्छौँ तपाईँहरूलाई। भोलिबाट सुभाष सरको जिके क्लास चाहिँ सुरु भइहाल्छ है।
भोलिबाट जिके क्लास सुरु भइहाल्छ। फी चाहिँ अहिले चाहिँ तपाईँहरूको नासु के अरे खरिदारको लागि हो भने खरिदारको फी 10,000 हो, अहिले चाहिँ 6,000 मात्रै छ है। तिनटै पेपरको फर्स्ट सेकेन्ड थर्ड तिनटैको पर पेपर 2,000 पर्न जान्छ तपाईँहरूलाई एकमुष्टै जोइन हुँदाखेरि। अब फर्स्ट पेपरको मात्रै जोइन हुने हो भने चाहिँ फर्स्ट पेपरको लागि 4,000 हो, अहिले 1,000 डिस्काउन्ट छ। सुरुमा एडमिसन गर्ने 30 जनाको लागि मात्रै हो यो। अनि त्यसपछि अब खुल्ने कोर्ससम्मका लागि पनि जोइन हुन सक्नुहुन्छ। कोही अब चाहिँ नि भर्खर अहिले तयारी गर्न सुरु गर्दै हुनुहुन्छ भने यही इक्जामको लागि भ्याइँदैन भन्ने छ भने त्यसको लागि पनि तपाईँहरूले लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि त्यसमा कल बटन छ, त्यसमा क्लिक गरेर चाहिँ यहाँहरूले चाहिँ नि हाम्रा प्रतिनिधिहरूसँग मजाले डिटेलमा बुझेर चाहिँ जोइन गर्नुहोला। अब यसमा तपाईँहरूले पाउने सुविधा भनेको चाहिँ नि क्लास सकियो, अब जुमबाट क्लास सकिसकेपछि त तपाईँहरूले फेरि हेर्न पाउनुहुन्न नि त होइन। अब वेबसाइटमा तपाईँहरूले एप्लिकेसनमा जोइन भइसकेको साथीहरूले फेरि तपाईँहरूले दोहोऱ्याइ तेह्रै जतिपटक पनि इक्जाम हुनसम्म हेर्न पाउनुभयो। त्यसपछि फर्स्ट पेपरको लागि जिके फर अल भन्ने एउटा चाहिँ जिके इबुक आउँछ, अनि 12 मन्थको समसामयिक सब्सक्रिप्सन आउँछ। र अब केही टाइम पछाडि त्यसलाई डेली बेसिसमा अथवा विकली बेसिसमा पनि गर्दैछौँ। जतिवटा अपडेटहरू आउँछन् त्यसैमा अपडेट हुँदै जान्छ। तपाईँहरूले चाहिँ अलरेडी पहिले लिइसक्नु भएको छ बुक भने पनि त्यहाँ अपडेट आयो भने त्यसैमा आउँछ। तर अहिले चाहिँ नि अपडेट आउँदाखेरि जिगज्याग तरिकाले आइरहेको छ भने अबको इबुक डिजाइनमा जुन अपडेट आएको छ त्यो अपडेट चाहिँ नि सुरुमा सुरुमा राख्ने गरेर चाहिँ अपडेटहरू निकाल्दैछौँ। तपाईँहरू जतिजनाले लिइसक्नु भएको छ भने पनि भइहाल्यो। क्लास जोइन गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ छुट्टै किन्नु पर्दैन, त्यो तपाईँहरूलाई त्यही प्याकेजमै आउँछ। र क्लासहरू चाहिँ तपाईँहरूले चाहिँ नि लाइभ क्लास, लाइभ क्लासपछि रेकर्डेड क्लास र अब खुल्ने कोर्सको लागि जोइन हुनुभएको छ भने कन्टिन्यू रूपमा जतिवटा क्लासहरू हुन्छन् त्यो क्लासहरू जोइन गर्दै जान पाउनुहुन्छ भने जोइन भएकै दिनमा तपाईँहरूले कम्प्लिट कोर्सको क्लासहरू एकमुष्टै आउने हो। भिडियोहरू सबै एकमुष्टै आउँछ, आफूले हेर्दै पनि जाने, त्यसपछि लाइभ क्लास एटेन्ड पनि गर्दै जाने है। अफिसरको लागि हो भने चाहिँ अफिसरको लागि 4वटा इबुकहरू निःशुल्क छ अफिसर कोर्सको, अनि खरिदार नासोहरूतिरको लागि हो भने 2वटा इबुकहरू यहाँहरूले फर्स्ट पेपरको प्राप्त गर्न सक्नुहुनेछ। रिटर्नको सरहरू को को हुनुहुन्छ भने स्क्रिन सर के अरे स्क्रिन सेयर गरिरहेको छु मैले, स्क्रिनमा देखेको छ। रिटर्नमा सबै सरहरूले आफ्नो टपिकहरू छ। यसमा चाहिँ तपाईँको गोकर्ण उपाध्याय सर हुनुहुन्छ, रमेश पाण्डे सर हुनुहुन्छ, ध्रुव सर हुनुहुन्छ, चाहिँ नि सुभाष सरले पनि लिनुहुन्छ केही रिटर्नको क्लासहरू, तुलसी सर, तुलसी आचार्य सर भइ नै हाल्नुभयो। अनि आइक्यूमा विशेष गरेर कुमार सर, आइक्यू र म्याथ कुमार सरको हुन्छ भने जिकेमा सुभाष सर, राजेन्द्र सरको, सुभाष सरले केही रिटर्नको टपिक पनि लिनुहुन्छ। पछि आवश्यक भएमा चाहिँ कुमार सरको पनि केही रिटर्न क्लासहरू पनि राख्छौँ। अनि देवराज सर पनि हुनुहुन्छ। देवराज सरको यहाँ अहिले यहाँ फोटो चाहिँ छैन, तपाईँहरूले देवराज सरले पनि पढाउनुहुन्छ। अस्तिको ग्रुपमा चाहिँ खण्ड सी त पढाइसक्नु भएको छ, अबको ग्रुपमा पनि केही क्लासहरू उहाँको पनि हुन्छ है। आइक्यूको मात्र 1 मन्थको लागि भन्नुभएको छ, आइक्यूको लागि 2500 हो, तर यो खरिदारको इक्जामसम्मको लागि मात्रै हो भने 1500 मात्रै छ है। यही अब हुनेसम्मको लागि मात्रै हुने हो भने खरिदारको इक्जामपछि प्याकेज एक्सपायर हुन्छ। र तपाईँहरूले चाहिँ नि अब पछिसम्म रिस्टार्ट प्याकेजमा जोइन हुनुभयो भने 2000 छ, त्यो चाहिँ फेरि नेक्स्ट भ्याकेन्सीसम्म पनि तपाईँहरूले चाहिँ क्लासहरू हेर्न पाउने गरेर छ है। त्यसको लागि चाहिँ 2000 पे गर्नुपर्छ। यही इक्जामसम्मको लागि मात्रै आइक्यू मात्रै हो भने चाहिँ नि 1500 रहेको छ है त। अनि यो सँगसँगै तपाईँहरूले चाहिँ नि अरू कोर्सहरू तपाईँको चाहिँ खरिदार नासो अधिकृतको जुनको पनि तपाईँहरूले जोइन गर्न सक्नुभयो। जिके र आइक्यूको लागि त फर्स्ट इयरको लागि त तपाईँहरूले टेन्सनै भएन, रिटर्नको क्लासहरू पनि चलिरहेका छन् बिहान बेलुकै। र अहिले अब खुल्ने कोर्सको तयारी गर्दै हुनुहुन्छ भने पनि अहिलेदेखि तयारी गर्नु पर्यो यहाँहरूले। त्यसका लागि चाहिँ तपाईँहरूलाई कम्प्लिट कोर्स एकमुष्टै पनि आउँछ, आफूले प्र्याक्टिस पनि गर्दै जाने, पढ्दै पनि जाने, क्लासहरू हेर्दै पनि जाने। र यसमा चाहिँ नि एकचोटि भर्ना भइसकेपछि तपाईँले इक्जाम हुनसम्मको लागि खरिदारको लागि आज यो यही इक्जामको लागि मात्रै जोइन हुनुभयो भने यही इक्जामसम्मको लागि चाहिँ छुट्टै फी स्ट्रक्चर छ, त्यही अनुसारको तपाईँहरूले त्यही टाइमसम्म पढ्न पाउनुहुन्छ। भर्ना भएकै दिनमा सबै क्लासहरू र क्लासको नोटहरू एकमुष्टै आउँछ। अनि त्यसपछि चाहिँ आफूले जतिखेर पनि हेर्न सक्नुभयो, नोटहरूको, रेकर्डेड क्लासहरूको, इबुकहरूको लागि छुट्टा छुट्टै शुल्क चाहिँ तिरिरहनु परेन। क्लास जोइन गर्दाखेरि त्यो सबै कुराहरू यसैमा समेटिन्छ। र तपाईँहरूले चाहिँ नि अब खुल्ने कोर्ससम्मको लागि जोइन हुने हो भने तपाईँहरूले त्यही अनुसारले चाहिँ यहाँहरूले जोइन गर्नु पर्यो अब खुल्ने कोर्ससम्मको लागि भनेर है। किनभने यहाँ एकपटक भर्ना भएपछि के छ, परीक्षा हुनसम्मको लागि मात्रै प्याकेजहरू एक्टिभ रहन्छन्, त्यो कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ तपाईँहरूको टपिक वाइज टेस्ट र अहिलेको नयाँमा चाहिँ हामीले अब पुराना क्वेसनहरू सबै कलेक्ट गरेर चाहिँ तपाईँको संस्थानदेखि लिएर सबैतिर भएका क्वेसनहरू कलेक्ट गरेर टपिक वाइज रूपमा चाहिँ नि 200, 300, 150 कति हुन्छन् त्यो सबै टपिक वाइज रूपमा चाहिँ पास क्वेसनहरू पनि राखिदिनु लागिरहेका छौँ। र क्लास जोइन भइसक्नु भएको साथीहरूले अनलाइन इक्जाम भन्नेमा गएर त्यहाँ भएको टपिक वाइज रूपमा टेस्टहरू पनि दिन सक्नुहुनेछ है त।
त्यो भयो। अनि अर्को चाहिँ तपाईँहरूले चाहिँ विद्युत प्राधिकरणको तयारी गरिरहनु भएको छ भने पनि विद्युत प्राधिकरणको कक्षाहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि कानुनतिरको क्लासहरू पनि हेर्न सक्नुहुन्छ। र नासुतिरको तयारी गरिरहनु भएका साथीहरू हुनुहुन्छ भने नासुको चाहिँ अहिले रिटर्न क्लास चलि नै राखेको छ नासु खरिदारको। अनि त्यसमा तपाईँहरूले अब यो के अरे कानुनको क्लास पनि सुरु हुँदैछ केही दिन पछाडि, कानुनको क्लासहरूमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ थर्ड पेपरको लागि है त। ओके, सेकेन्ड र थर्डको हुँदैन भन्नुभएको छ, सबैको हुन्छ। सेकेन्ड र थर्डको अहिले 6 बजीदेखि 8 बजीसम्म यो के अरे धर्म संस्कृति यो भूगोलहरूतिरको टपिकहरूको भइ नै राखेको छ है। बिहान भइ नै के अरे बेलुकाको रिटर्न पनि भइ नै राखेको छ। रिटर्न पनि कन्टिन्यू रूपमा अगाडि जान्छ, फर्स्ट पेपर पनि कन्टिन्यू जान्छ, रिटर्न पनि कन्टिन्यू रूपमा जान्छ है। रिटर्न र फर्स्ट पेपर कन्टिन्यू रूपमा जाने हो। तपाईँहरूको चाहिँ नि अलिकति चाहिँ नि टाइम चाहिँ सेड्युलहरू अलिक टाइट भयो भने, किनभने अफिसरको अहिले 3टा क्लास रिटर्न चलिरहेको छ एकै दिनमा, त्यसले गर्दाखेरि तपाईँहरूको टाइम थोरै मिलेन भने चाहिँ तपाईँहरूको चाहिँ नि आइक्यू क्लास थोरै पछाडि हुनसक्छ अथवा जिके क्लास थोरै पछाडि हुनसक्छ, तर रिटर्न र फर्स्ट पेपरको चाहिँ सँगसँगै लैजाने है, सँगसँगै लैजाने हिसाबले तयारी गरिराखेका छौँ। जसले गर्दा के हुन्छ भन्दाखेरि अहिलेदेखि जोइन भएको साथीहरूको कोर्स सकिएर अनि पछि लास्टमा कमान्डो क्लासमा अरू जोइन हुँदाखेरि आफूलाई रिभिजन हुने तरिकाले पनि जोइन हुन सकियोस्, त्यो हिसाबले चाहिँ नि तयारी गर्दैछौँ। त्यही अनुसारको क्लास सुरु भइसकेका छन्, यहाँहरू चाहिँ जोइन गर्दा हुन्छ। र चाहिँ तपाईँको चाहिँ नि हिजो र आजको क्लास स्याम्पलको रूपमा पनि पठाइएको थियो। ग्रुपमा जोइन भएको साथीहरू त जोइन गर्नुभयो होला। त्यो क्लास ब्याकअपमा पनि आइहाल्छ र पछि पनि क्लासहरू भइहाल्छन्, क्युएनएको सेसनहरू हुन्छन्, क्लासहरू हुन्छन्, अन्य कुराहरू हुँदाखेरि भइ नै हाल्छ। त्यो हिसाबले जोडिन सक्नुहुन्छ। अरू केही छ क्वेसनहरू? भिडियो एभाइलेबल भन्नुभएको छ, मजाले एभाइलेबल छ। अफिसरको पनि, अफिसरको भन्नुभएको छ, अफिसरको भिडियो पनि एभाइलेबल छ, नासुको पनि छ, खरिदारको पनि छ, अन्य संस्थानहरूतर्फको पनि छ है। रेट भन्नु न भन्नुभएको छ, मैले क्लासको विषयमा त धेरै भनिसकेँ, तर रेट आइक्यूको लागि मात्रै हो भने 2000 हो, ये के अरे यो इक्जामसम्मको लागि मात्रै हो भने 1500, अब खुल्नेसम्मको लागि हो भने चाहिँ 2000 छ। अनि त्यसपछि तपाईँहरू क्लास कति बेला हुन्छ भने 10 to 5 को समयभन्दा बाहेकको समयमा, कहिलेकाहीँ सरहरूको चाहिँ टाइम चेन्ज हुनसक्छ। बिहान आइक्यूको 7 अथवा 7:30 बजीदेखि नै छ, अनि बेलुकाको जिकेको भनेको 8 बजीदेखि हो सुभाष सरको, अनि 6 बजीदेखि 8 बजेसम्म रिटर्नको चलिरहेको छ। त्यसो भएको हुनाले 10 to 5 को टाइममा चाहिँ अब सरहरू पनि सबैजना सर्भिसभित्रकै हुनुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ नि तपाईँहरूले चाहिँ नि सरहरूको क्लास अफिस टाइममा गर्न सम्भव हुँदैन। तपाईँहरू पनि कतिपय साथीहरूको त अफिस नै छ, त्यसले गर्दाखेरि चाहिँ नि अफिस टाइमभन्दा बाहेकको समयमा हुन्छ है। एपिएफ असैको हुन्छ कि हुन्न भन्नुभएको छ। आइक्यू जिके र आइक्यूको लागि चाहिँ तपाईँहरू सबैको लागि सबै सिलेबस समेट्ने गरेर गर्ने हो। जुनसुकै ग्रुपमा जोइन भएर पढ्दा पनि केही फरक पर्दैन है। आइक्यूको तपाईँले असै इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ, अथवा कुनै संस्थानको तयारी गर्दै हुनुहुन्छ, अथवा यता निजामती खरिदार नासु अधिकृततिरको तयारी गर्दै हुनुहुन्छ, सबलाई समेटेर लैजान्छौँ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ नि मेरो चाहिँ छुट छ कि अथवा चाहिँ नि अन्य हो भनेर त्यो हिसाबले टेन्सन लिनु पर्दैन। तिनटै पेपरको कति हो भन्नुभएको छ। खरिदारको तिनटै पेपरको 10,000 हो, अहिले 4,000 डिस्काउन्ट छ, 6,000 भनेको यो सुरुमा भर्ना गर्ने 30जनालाई मात्रै हो है। 4,000 के अरे सरी 6,000, तिनवटा पेपरको चाहिँ 6,000 होइन, 4,000 डिस्काउन्ट छ। अब खुल्ने कोर्ससम्मको लागि हो भने चाहिँ नि डिस्काउन्ट छैन है। अब त्यसमा चाहिँ तपाईँले अब अहिलेदेखि अर्को वर्षसम्म पनि पढिरहन पाउनुभयो, भिडियोहरू पनि हेरिरहन पाउनुभयो, नोटहरू पनि पढिरहन पाउनुभयो, इबुकहरूको पनि एक्सेस रहन्छ, समसामयिकको पनि एक्सेस रहने भयो। तर यही इक्जामसम्मको लागि मात्रै हो भने चाहिँ 6,000। त्यही भएर जोइन हुँदाखेरि चाहिँ राम्रोसँग तपाईँको प्रिपरेसन यहीचोटिलाई पुग्ने हो कि होइन, अथवा चाहिँ तपाईँले चाहिँ नि भर्खरै सुरुवात गर्न थाल्नु भएको छ, अथवा यहीचोटि फर्स्ट टाइम हो, अथवा चाहिँ यहीचोटि सबै सिलेबसहरू मैले कभर गर्न सक्दिनँ कि भन्ने जस्तो लाग्छ भने नेक्स्ट टाइमसम्मको लागि तपाईँले एकैचोटि जोइन गर्न सक्नुभयो। र तपाईँले फुल कोर्समा जोइन हुँदाखेरि पर पेपर 2000 मात्रै छ है, पर पेपर 2000 अहिले भनेको यो केही टाइमसम्मको लागि भन्दा पनि 30जनाको लागि मात्रै हो सुरुमा। अब 30जना आजबाट चाहिँ यो सुरु भयो हो, त्यो भएको हुनाले अब भोलिसम्म तपाईँहरूले एडमिसन गर्नुभयो भने त्यहाँभित्र पुग्नुहुन्छ है त। त्यसपछि चाहिँ फी चाहिँ इन्क्रिज हुन्छ। जोइन गर्ने हो भने तपाईँहरूले बेलैमा चाहिँ एडमिसन गरेर पढ्न सुरु गर्दा भइहाल्यो है त। नासुको कति भन्नुभएको छ? ए नासुको सेकेन्ड र थर्डको लागि मात्रै हो भने नासुको फुल कोर्सकै लागि हो कि सेकेन्ड र थर्डको? अब अहिले सेकेन्ड र थर्डकै सोध्नु भयो होला सम्भवतः। अब फुल कोर्सको लागि हो भने चाहिँ तपाईँको चाहिँ नि अहिले नासुको चाहिँ नि अब खुल्ने कोर्ससम्मको लागि चाहिँ नि 12,000 छ, के अरे 10,000 छ होइन। अब खुल्ने कोर्ससम्मको लागि चाहिँ 10,000 छ। त्यसमा चाहिँ तपाईँको चाहिँ complete live class, backup class सबै गरेर, इबुकहरू सबै गरेर अब यही इक्जामसम्मको लागि अब रिटर्नको लागि मात्रै जोइन हुन खोज्नु भयो भने दुईवटा पेपरको 4000 छ है। अहिले आइक्यू क्लास जोइन गरेँ फुल कोर्स कम्प्लिट हुन्छ र सर भन्नुभएको छ। किन नहुनु, खरिदारकै लागि चाहिँ नि, खरिदारको हुनुभन्दा अगाडि त फुल कोर्स भइहाल्छ, फुल कोर्स मजाले कम्प्लिट हुन्छ। ए एफएफ असेवालाको भन्नुभएको छ। एपिएफको इक्जाम कहिले छ मलाई थाहा भएन। तपाईँको भ्याउनै नसकिने स्थिति छ भने जोइन भएकै दिनमा कम्प्लिट क्लासहरू एकमुष्टै आइहाल्छ है। त्यो भिडियोहरू चाहिँ नि हेर्दै जान पनि सक्नुहुन्छ, लाइभ पनि कन्टिन्यू गर्दै जान सक्नुभयो है त। यो भनेको चाहिँ नि करिब करिब अब तपाईँको चाहिँ नि 20-22 दिनसम्म पनि जान सक्छ, 25 दिन पनि पुग्न सक्छ है। त्यो क्लासहरू चाहिँ नि हेरेर हुन्छ। स्टुडेन्टहरूको चाहिँ नि त्यहाँनिर अब टपिक बुझ्नुभयो बुझ्नु भएन, कन्टेन्ट बुझ्नुभयो बुझ्नु भएन, त्यही अनुसारले चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि कोर्स अगाडि बढ्ने हो। त्यसो भएको हुनाले तपाईँहरूको चाहिँ नि यति नै क्लासमा चाहिँ सकाउने भन्ने त्यस्तो चाहिँ नि हार्ड एन्ड फास्ट रुल चाहिँ केही छैन। तपाईँहरूको चाहिँ नि सिम्पली तपाईँको चाहिँ नि नेपालको भूगोल इतिहासहरू चाहिँ नि दुई दिनमा 3 दिनमा सकाउने कोर्स हो। तर त्यो क्लासहरूको चाहिँ नि 8-10 वटा क्लासहरू पनि हुन सक्छन् है, त्यसरी हुन्छ। ओके, आइक्यूको लागि मात्र भन्नुभएको छ, अहिलेको इक्जामको लागि मात्रै हो भने 1500 है त, आइक्यू मात्रै हो भने। Okay, thank you so much यहाँहरू सबैजनालाई। अरू केही छ क्वेसनहरू छन् भने राख्न सक्नुहुन्छ। बाँकी लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुभयो भने त्यहाँ एप्लिकेसनको तल कर्नरमा राइट साइडको तल बटम साइडमा चाहिँ कल बटन छ, अथवा चाहिँ एप्लिकेसनमा पनि नम्बर छँदैछ 9848। तपाईँहरूले जुन जुम आइडी, ए जुम आइडी त यो आज त वेबिनार थियो होइन, म्याथ ओन्ली भन्नुभएको छ। म्याथको ओन्ली म्याथ मात्रैको चाहिँ नि 1000 हो। म्याथमा ओन्ली म्याथ भएपछि चाहिँ तपाईँहरूको त्यो छुट्टै हुन्छ, कुमार सरसँग पढ्न चाहिँ पाउनुहुन्न है। फेरि जिके र आइक्यू, के अरे आइक्यू र म्याथ कम्बाइन भएकोहरूले मात्रै कुमार सरको क्लासमा जोइन हुन पाउनुहुन्छ। अरू के अरे म्याथ मात्रै हो भने तपाईँहरूलाई अरू नै सरले पढाउनुहुन्छ। ओके, अरू केही छ? ल ठिक छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ यति नै गरौँ। आजको सेसन यहीँ सकिएको छ। र बाँकी तपाईँहरूले स्क्रिनमा दिएको नम्बर यहाँहरूले टिप्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ र त्यो नम्बरमा चाहिँ नि तपाईँहरूले सम्पर्क गरेर डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ है त। Okay, thank you so much यहाँहरू सबैजनालाई। Love you all, good night, best of luck. यहाँहरू सबैजनाको रात्रि शुभ रहोस् र तपाईँहरूको तयारी पनि शुभ रहोस्। मेहनत गर्नुहोला मजाले, साना साना टपिकहरूलाई चाहिँ क्लियर क्लियर गर्दै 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 गइयो भने मजाले सजिलैसँग सबै टपिकहरू चाहिँ भ्याउन सकिन्छ। एकैचोटि सबै जान्न खोज्छु भनेर चाहिँ केही जाँदैन है फेरि साथीहरू है। सानो सानो कुराहरू चाहिँ नि एउटा दुईवटा क्वेसनहरूबाट गर्दै जाने हो। सानो सानो टपिकहरूलाई चाहिँ नि मजाले हेर्दै जानु होला। र बाँकी एडमिसन गरिसक्नुभएका साथीहरूले चाहिँ अब भोलिदेखि चाहिँ एप्लिकेसनबाट जोइन गर्नुहोला। केही समस्या छ भने स्क्रिनमा भएको नम्बर होइन, एप्लिकेसनमा कल बटनमा चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ अर्को छुट्टै नम्बर आउँछ। जोइन गरिसकेपछि र पे गरिसकेपछि तपाईँहरूले चाहिँ नि यो नम्बर स्क्रिनमा भएको नम्बरमा फोन गर्ने होइन, तपाईँहरूलाई अर्कै नम्बर आउँछ एप्लिकेसनमा, त्यो नम्बरमा चाहिँ यहाँहरूले फोन गर्नुहोला। यति भन्दै आजको यो लोकसेवा ज्ञानको स्याम्पल क्लासबाट म प्रयागलाल कुमार पनि बिदा हुन्छु। यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। Thank you so much, bye bye.